Hello everybody, how are you doing? तपाईहरुलाई कस्तो छ, कस्तो छ? आदरणीय कक्षा 11 को भाइ बहिनीहरू, ग्रेड 11 का स्टुडेन्ट्सहरू, क्लास 11 को स्टुडेन्ट्सहरू, हामी आज नेपाली को चाहिँ नि युनिट 3 है, लेसन 3 चाहिँ हामी पढ्न जाँदैछौँ, पाठ 1 है नेपाली। अनि आजको पाठ 3 को 3 को उ छ संस्कृतिको नयाँ यात्रा है। यो संस्कृतिको नयाँ यात्रा चाहिँ कसले लेख्नु भएको हो? सुधा त्रिपाठीले लेख्नु भएको हो है त, सुधा त्रिपाठीले। सो पढाइ सुरु गरिहालौँ। बाल्यकालको दशैंको स्मृति मेरो हृदयमा आजसम्म ताजै छ। पूर्वी नेपालको पहाडमा जन्मेकी म मेरो गाउँ झन्डै झन्डै दशैंको एकल संस्कृतिमा जान्थ्यो, जम्थ्यो र त्यसैमै रमाउँथ्यो। एक वर्षको दशैं सकिएको 4-5 महिनापछि म अर्को पटकको दशैं कहिले आउला भन्ने जिज्ञासामा हुन्थे। आमा बुवाको झ्याउकिरी कराएको 3 महिनापछि भन्ने उत्तर चाहिने 3 महिनापछि भन्ने उत्तर पाएपछि म झ्याउकिरी कहिले कराउला र दशैं आउला भन्ने सोचमा मग्न हुन्थे। नभन्दै कुनै साँझ झ्याउकिरी पनि कराउँथ्यो। वर्षाले सिङ्गो पहाडलाई छोप्थ्यो। कलकल गर्दै बग्ने झरना र निलो कोशी नदी उर्लन थाल्थे र बिस्तारै यी सेलाउँथे। लेखनाथ पौडेलले भनेझैँ झरी बाढी र हिलो पनि हट्दै गएर शारदीय शोभामा रमाएको धरतीमा दशैं आउँथ्यो। पुर्खाले बनाएको यो प्राकृतिक र सांस्कृतिक समन्वय मलाई अति प्रिय लाग्थ्यो। बाल्यकालको यो मेरो दशैं लुगा, पिङ, मिठो खाना, केरा, कुराउनी, सेलरोटी, मासु, चिउरा र अन्य परिकार र दक्षिणा समेत बोकेर आउँथ्यो। वास्तवमा एउटी बालिकाको रूपमा यो मेरो बाल्य यात्राको सुखद प्राप्ति थियो। दशैं र दशैंपछि आउने तिहार मेरो खुसी थिए र यी खुसी मेरा जीवन कला र शैलीसँग जोडिएका थिए। जब म यो नै मेरो संस्कृति हो भनेर बुझ्न थाले त्यस बेलासम्म र अझै पनि यी पर्व मेरो जीवन र मनोविज्ञानमा सदैव रहिरहेकै छन्। जीवन एउटा प्रवाहशील नदी हो। यो समुद्रको सामुद्रिक यात्रा जस्तै हो, जसलाई हामी निरन्तर दौडिरहेका हुँदा रहेछौँ। यो मनुष्यको यस्तो गतिशील यात्रा रहेछ जसलाई हामी भोग्ने, बुझ्ने, सम्झने र विचार गर्ने गर्दा रहेछौँ। यही यात्राकै सिलसिलामा म दुर्गम भनिएको पहाड छाडेर काठमाडौँ पुगेँ। म प्राकृतिक काखमा रमाउने मान्छे केही समय त सहरमा घुलमिल हुन पनि कठिन भयो। बिस्तारै सहरका गल्ली, कोलाहल र भिडभाडसँग परिचित हुन थाले। काठमाडौँको एउटा कन्या विद्यालयमा भर्ना भएर पढ्न थालेपछि मलाई थाहा भयो नेपाल त व्यापक रहेछ है। अलि तल लैजाउँ यसलाई। यही व्यापकतामा मैले त्यहाँ मेरा तामाङ, गुरुङ, मगर, लिम्बू, राई, झा, यादव, नेवार आदि साथीहरू पाएँ। त्यहाँका हामी कोही शरदका दशैं मनाउँथ्यौँ त कोही भने अर्कै समय र अर्कै दिनलाई दशैं मनाउँथे। कोही बुद्ध पूर्णिमाको कुरा गर्थे, कोही उधौली उभौलीको कथा सुनाउँथे, कोही क्रिसमसको गीत गाउँथे, कोही लोसारलाई आफ्नो मूल चाडका रूपमा मनाएको कुरा गर्थे, कोही माघीको परिकार बनाउँथे। र कोही देउडाको भाका गाउँथे। त्यसपछि म सिङ्गो नेपाल चिन्न सक्ने भएँ र म महाकाली र मेचीको सिङ्गो परिवेशमा नव नव संस्कृतिको अनुभव गर्न थालेँ। भिन्न धर्म, भिन्न संस्कृति, भिन्न पहिरन, भिन्न पहिचान मलाई बल्ल थाहा भयो। नेपाली जीवन त यी विविधता र विभिन्नताको सुन्दर रमाइलो साङ्लो पो रहेछ। नेपाल त मेचीदेखि महाकाली र उत्तर हिमालयदेखि दक्षिण तराई मधेससम्मको उदात्त चेतना र भावमा फैलिएको रहेछ। यही विद्यालयीय जीवन हो जहाँ मैले काठमाडौँको नेवार संस्कृति, मुस्ताङको थकाली संस्कृति, पूर्वको किराँत संस्कृति बुझेँ, उत्तरको शेर्पा संस्कृति अनि त्यसै गरी तराई मधेसको मधेसी संस्कृति, पश्चिमको मगर र थारू संस्कृति बुझेँ। दार्चुला कर्णाली हुँदै काठमाडौँ उपत्यकाको कञ्चनजङ्घाको काखसम्मको संस्कृति र कलासँग परिचित हुने अवसर प्राप्त गरेँ। नेपालको लामो इतिहास र सभ्यताले निर्माण गरेका यी साझा संस्कृति मेरै संस्कृति थिए, मेरै देशका सम्पत्ति थिए। मेरा र मेरा ती सबै मित्रहरू एकै फुलबारीका साझा फुलहरू थिए। म पनि त्यही फुलबारीकी एउटी बिरुवा थिएँ र साझा बनेर फुल्ने र फक्रने तर्खरमा थिएँ। मनुष्य जीवनको सार्थकता भन्नु नै चेतना हो। गरिब वा धनी हुनु के हो र किन मानिस गरिब वा धनी हुन्छ, यो कुरा मैले विद्यालयमा पढ्न पाइनँ, किनभने त्यो समय यस्ता विषयमा पढाउने परिपाटी नै थिएन र यस किसिमको चेतना विस्तारको वातावरण पनि थिएन। त्यसबेला क्याम्पसमा पनि यस्ता कुरा पढ्न पाइन्नथ्यो। निजी अध्ययन मेरो यस्तो जीवनबोधका लागि सार्थक समय थियो। वास्तविक ज्ञानको खोजीको लागि म निजी अध्ययनतर्फ तानिएँ। मैले त्यहाँ पढेँ, वास्तवमा मानिस जन्मदा जुन शरीर लिएर आउँछ त्यो प्राकृतिक रहेछ र यो त जीव वैज्ञानिक विषय रहेछ। जन्मेपछि मानिस विविध कारणले धनी वा गरिब हुँदो रहेछ र त्यही आधारमा हामी एक थरीलाई सभ्य र बौद्धिक भन्दा रहेछौँ। हामी मानिस नै अर्को थरी मानिसलाई असभ्य र मूर्ख भन्दा रहेछौँ। यस्तो भन्नु गलत संस्कृति हो भन्ने कुरा मैले बुझेँ र समाजमा धनी र गरिबको भेद गर्ने संस्कृति खराब हो भन्ने बोध गरेँ। श्रमिक वर्गको आफ्नो संस्कृति हुँदो रहेछ। त्यस्तो संस्कृति श्रममा नै फल्ने फुल्ने र फक्रने रहेछ। लोकजीवन, लोक सांस्कृतिक, लोककथा तिनका जीवनका संस्कार थिए र संस्कृति थिए र आत्मा थिए भन्ने पनि बुझेँ। श्रम तिनका जीवनका मात्र नभएर राष्ट्रकै प्रतिष्ठा थियो भन्ने पनि थाहा पाएँ। त्यही कारण श्रमका आधारमा मान्छेमा भेद हुन्न भन्ने संस्कार मैले सिकेँ। मैले श्रम गर्ने कुरा त महत्त्वपूर्ण संस्कृति रहेछ भन्ने बुझेँ र आज विश्वमा श्रम, सिप र जाँगरले मान्छेलाई प्रगति गरेको रहेछ भन्ने पनि थाहा पाएँ। म महिला र एउटा छुट्टै वर्ग, मसँग सरकार एकाकार हुने वर्ग महिला। अब मैले महिलाको बारेको कुरा पनि बिस्तारै बोध गर्न थालेँ। महिला भएकै कारण म किन उत्पीडित भएँ, यो मेरो मनमा सधैँ उब्जने प्रश्न थियो। मेरा लागि किन छाउ पडी? मेरा प्राकृतिक जीवनमा आउने मेरो शारीरिक परिवर्तन, मैले भोग्ने रजस्वलाको समय, मेरो लागि विशेष सुरक्षा, म महिला, म कमजोर जस्ता कुरा किन? किन मान्छेमा मान्छेमा यो भेद? किन समाजमा हामी पुरुष र महिलाको सामाजिक भूमिका भिन्न? किन मैले रात दिन काम गर्दा पनि मेरो श्रमको मूल्य भएन? खोइ मेरो पहिचान? म किन बोल्न सक्दिनँ? म यी प्रश्नमा घोरिन थालेँ। मलाई लाग्यो प्रश्न गर्नु आलोचनात्मक हुनु हो र प्रश्नले मानिसलाई विवेकी बनाउँछ, तार्किक बनाउँछ र बुद्धि दिन्छ। प्रश्न नगरेको भए ग्यालिलियो ग्यालिलियो हुने थिएनन्, गार्गी र मैत्रेयी गार्गी मैत्रेयी हुने थिएनन्। अलिकति विद्रोह त चाहिन्छ नि समतामूलक समाज बनाउन। मैले मङ्गलादेवी सिंह, साहना प्रधान सम्झे। मैले राजा राजेश्वरी, योगमाया र विद्रोही धेरै महिला सम्झे। यो समानताका यात्रामा मैले धेरै पुरुषलाई सम्झे र जो महिलासँगै मिलेर न्यायपूर्ण साझा संस्कृतिको निर्माण गर्न चाहन्थे, यस महान स्वतन्त्रताको यात्राको पूर्णता दिन चाहन्थे। मैले यस यात्रामा सामेल भएर आवाज दिएँ। देशको लोकतन्त्र आयो, देशमा लोकतन्त्र आयो, देशमा गणतन्त्र आयो, संविधानले सांस्कृतिक पहिचान स्थापित गर्यो, समानताका विषय ल्यायो, तैपनि हामीले न्याय खोज्नु छ, संविधानको कार्यान्वयन खोज्नु छ र सुन्दर संस्कृतिको निर्माण गर्नु छ। हामीले प्राप्त गर्ने न्याय पनि त्यही हो, यही हो। नयाँ नेपालको सांस्कृतिक दिशा र गति पनि त यही हो। म बारम्बार सम्झन्छु र घोरिन्छु र चिन्तित पनि हुन्छु। भावुकता मेरो दिमागको सधैँ किन यसरी खेल्छ र खेलिरहन्छ? समाजमा किन यस्तो संस्कृति बन्यो र बनाइयो? मान्छेको भेद किन जन्म्यो? रङको भेद, वर्णको भेद, जातिको भेद, लिङ्गको भेद, यी भेदबाट मुक्त समाज कसरी बन्ने र बनाउने? सभ्य र विकसित भनिएका कतिपय देशमा पनि आजसम्म एक जातिले रङको आधारमा अर्को जातिमाथि दमन गरेको समाचार सुनिएकै छ। हामी पनि कहाँ मुक्त छौँ र?
किन यस्तो भएको होला? समाजमा श्रम विभाजनले मान्छेलाई भिन्न भिन्न काम गर्ने बनायो। हामीले त्यही आधारमा जात बनायौँ, त्यसकै आधारमा विभेदको परम्परा सुरु भयो। कोही दलित भयो, कोही ब्राह्मण, कोही जनजाति। हाम्रा आफ्ना संस्कार छन्, हाम्रा आफ्ना परम्परा छन्, हाम्रा आफ्ना खानपान छन्, हाम्रा आफ्ना वेशभूषा छन्, हाम्रो रङ भिन्न छ, कोही काला होला, कोही गहुँ गोरो। हाम्रा अनुहार भिन्न होला, कसैको नाक उचाइ फरक होला, कसैको आँखाको आकार र स्वरूप भिन्न होला। म फेरि घोरिन्छु, आतालिन्छु र सोध्छु, यही आधारमा मानिसमा भेद किन? मनुष्यको मनुष्यत्व र मानवता, मानवको मानवता नै सबैभन्दा ठुलो कुरा हो। धर्म पनि यही हो, कर्तव्य पनि यही हो। समाजले सामाजिक सांस्कृतिक विषयलाई भेदको विषय बनायो। हामी छुट्टियौँ, हामी टुक्रियौँ, हामी भिन्न भयौँ र हामी मनुष्यले नै यी भेद जन्मायौँ। यो भिन्नता मान्छेले जन्माएको भिन्नता हो, नत्र मानिस एकै हो। हामी सबै प्राकृतिक साझा सन्तान हौँ, साझा वरदान हौँ। सांस्कृतिक हाम्रो परिचय हो, संस्कृति हाम्रो परिचय हो, हाम्रो पहिचान हो र हाम्रो अनुभूति हो। संस्कृति हाम्रो बोल्ने, विचार गर्ने र बाँच्ने तरिका पनि हो। हाम्रो संस्कृति बाँच्नुपर्छ, त्यसैले हाम्रो संस्कृति सांस्कृतिक मूल्य बाँच्नुपर्छ। दसैँ हाम्रो संस्कृति हो, तिहार हाम्रो संस्कृति हो, तीज, बुद्ध पूर्णिमा, छठ, उधौली, उभौली, लोसार, गौरा, माघी, सिरुवा, क्रिसमस, ईद सबै हाम्रा संस्कृति हुन्। सभ्यताको यस यात्रामा म बारम्बार सोध्छु र सोध्छु, यस्ता सुन्दर अवसरलाई हामीले सदुपयोग गर्नै पर्छ। सांस्कृतिकको नाममा लिङ्ग, वर्ग, रङ, भूगोल, जाति, धर्मका आधारमा हुने भेद विकृति हुन्। ती कुरा हट्नुपर्छ र संविधानले यसको सुनिश्चितता पनि गरेको छ। म बाँचेको पृथ्वी साझा छ, हाम्रा भावना साझा छन् र मन साझा छ। सभ्यताको यात्रामा कोहीलाई दमक बनाइयो, कोही दमित जस्ता भइयो बनाइयो है, मूलक र कोही बहिष्कारमा परे जस्ता पनि भइयो। यस्तो संस्कृति नभएर विकृति हो। हामी न्यायपूर्ण समाजको निर्माणको यात्रामा छौँ र यस यात्राको निरन्तरतामा पनि छौँ। बाल्यकालमा दसैँ मनाउन मामा घर गएको स्मृतिमा अटाएको मन पङ्ख फुका छ। आज वीरगन्जको यात्रामा देखेको धानखेत र चौधरी काकाको घरमा माघीको माछा र परिकार आज पनि मेरो स्मृतिमा ताजै छ। सिराहाकी यादव साथीको घरमा छठ पर्वको अतिथि बनेको अनुभूति पनि जिउँदो छ। उदयपुरकी राई बहिनीको परिवार तिनको संस्कृतिले पनि लोभिएकै हुँ। रोल्पाका मगर साथीको घरमा पनि पुगेको हुँ र त्यहाँको संस्कृतिको परिचय पनि पाएकै हुँ। धेरै समयपछि बर्दियामा मनाएको माघीले पनि मलाई तानेकै छ। हामी के हिमाल, के तराई, के पहाड, एउटै साझा संस्कृति निर्माणको समयमा छौँ र भिन्नता र भेदबाट मुक्त समाजको निर्मितिमा छौँ। मेरो 6 दशक लामो यात्रा, यस यात्रामा परिवर्तन देखेको छु र रमाएकी पनि छु। यति भएर पनि म अझै सन्तुष्ट छैन। नयाँ समाज र नयाँ संसारको खोज मेरो जीवन यात्रा हो। यो यस्तो यात्रा हो जसले सांस्कृतिक सत्यलाई स्वीकार गरोस् र सांस्कृतिक न्यायलाई स्थापना गरोस्, वसुधैव कुटुम्बकमको संस्कृतिलाई स्थापित गरोस्। एउटा उज्यालो बाटोको यो यात्रा निरन्तर अविचलित गतिमा अघि बढिरहोस्। म त यस यात्राकी साक्षी मात्रै हुँ। अबको नयाँ पुस्ताले नयाँ बाटो बनाओस्। नयाँ पुस्ता एउटा नयाँ उज्यालो हो, तर तिनका आँखामा मैले देखेको उज्यालो ज्योति यही हो। र हामीले पाठलाई पढिसक्यौँ। अब अभ्यासतिर जाउँ। शब्द भण्डार 1 मा शब्द र अर्थ, उस्तै अर्थ आउने शब्दहरूको जोडा मिलाउनुहोस् भनेछ यहाँ है। अब यसको चाहिँ यहाँ के छ? प्रतिष्ठाको इज्जत, एकाकारको एकै किसिमको होइन। अनि यो उत्पीडित भनेको चाहिँ पीडा दिइएको, उत्पीडन भनेको पीडा दिइएको, उत्पीडित भनेको चाहिँ पीडित मान्छे भएको मान्छे, विद्रोह भनेको ठुलो विरोध, कार्यान्वयन भनेको विधिपूर्वक व्यवहारमा ल्याउने काम, व्यवहारमा कार्यान्वयनमा उतार्ने, काममा लगाउने कुरा भयो। प्रवाहशील भनेको चाहिँ निरन्तर बगिरहने है त। अब तल 2 नम्बरमा दिएको अर्थ मिल्ने शब्द पदवाली पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। जीवनलाई पवित्र पार्ने काम जीवनबोध, समुद्रको जहाजमा बसेर यात्रा गर्ने नाविक यात्रा, एउटै मात्र संस्कृति एकल संस्कृति, यात्रालाई प्रत्यक्ष हेर्ने दर्शकलाई यात्राको साक्षी, सांस्कृतिक हिसाबले प्राप्त गर्ने न्याय सांस्कृतिक न्याय भइहाल्यो, अनि विचलित नहुने यात्रा अविचलित यात्रा भयो, अनि सबैको हक लाग्ने सन्तति चाहिँ साझा सन्तति है त। अब 3 मा हेरौँ। शब्दकोश हेरेर दिएको शब्दको अर्थ लेख्नुहोस् भनेको छ। स्मृति, जिज्ञासा, जीव वैज्ञानिक, प्रगति, सामेल, दमन, मनुष्य, दमित र बहिष्कार। ओके, अब यहाँ हेरौँ। स्मृति भनेको स्मरण, सम्झना, जिज्ञासा कुनै कुरा जान्ने इच्छा, जीव वैज्ञानिक भनेको जीव विज्ञान सम्बन्धी अध्ययन गर्ने व्यक्ति, प्रगति भनेको उन्नति, विकास, सामेल भनेको भेला, तोकिएको ठाउँमा उपस्थित हुने काम, दमन भनेको थिचोमिचो र दबाउमा दबदबाउ, यो थिचो है। ओके, यता चाहिँ होला हैन, थिचोमिचो हुन्छ। यो चाहिँ थ, यस्तो थ लेख्ने है, थिचोमिचो अनि दबाउ। मनुष्यत्व भनेको मनुष्य हुनुको भाव, मानवता, दमित भनेको दमन गरिएको, दबिएको, र बहिष्कार भनेको चाहिँ के हो? खारेजी र निष्कासन। अब 4 मा के भनेको छ? दिएको शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। उदात्त, अनुभूति, सुनिश्चितता, दमक, पंखा फुक्क, निर्मित, न्यायपूर्ण, अविचलित। ओके, अब यीलाई वाक्यमा हामी प्रयोग गरौँ। दिएको शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। उदात्त, सबैका आफ्ना आमा बुवा उदात्त हुन्छन्। अनुभूति, मलाई विज्ञान विषय लिनुको अनुभूति भइसक्यो। सुनिश्चितता, मलाई सरकारले अझै पनि कक्षा 11 को पाठ्यक्रम सुनिश्चित गरेको छैन। दमक, यो दमक भनेको चाहिँ एउटा दमन गर्ने व्यक्ति पनि हो, दबाउने व्यक्ति, तर यहाँ दमक भन्ने ठाउँको नाम पनि हो। अनि दुई प्रकारको अब अर्थ लाग्न सक्छ, तर पाठमा भएको दमक चाहिँ दबाउने व्यक्ति हो हैन, पीडा दिने व्यक्ति, थिचोमिचो गर्ने व्यक्ति हो। झापा जिल्लामा दमक भन्ने ठाउँ छ भन्ने एउटा सेन्टेन्स छ। अर्को सेन्टेन्स पनि बनाउन सकिन्छ है। कमजोरहरूलाई चाहिँ दमक गर्नु हुँदैन हैन, दबाउनु हुँदैन भनेर अर्को सेन्टेन्स पनि बनाउन सकिन्छ। पंखा फुक्का, अनि पंखा फुक्का भनेको चाहिँ अहिलेको यस्तो समयमा हामीले पंखा फुक्का गर्नु हुँदैन है। अनि त्यसै गरी अर्को छ निर्मित। निर्मित भनेको हामीले असल कुरा निर्मित गर्नुपर्छ है। अनि अविचलित भने के अरे न्यायपूर्ण, हामीले सधैँ न्यायपूर्ण काम गर्नुपर्छ है। अनि त्यसै गरी अर्को पनि छ यहाँ अविचलित। हामी अविचलित भएर काम गऱ्यौँ भने एक दिन अवश्य सफल हुनेछौँ है त। अब हामी जानेछौँ तल बोध र के छ 4 मा जाउँ हामी। यही रहेछ। दिएको विषय क्षेत्रको शब्द खोजेर लेख्नुहोस् हुन्छ। नेपाली चाडपर्वहरू, नेपाली चाडपर्वहरू तीज, दसैँ, तिहार, पूर्णिमा, लोसार, माघी, क्रिसमस, ईद हैन, त्यहाँ थुप्रै छन् अरू। नेपाली नृत्यहरू साकेला, लाखे, देउडा, सोरठी आदि। नेपालका भाषाहरू नेपाली, मैथिली, भोजपुरी, थारू, राई, लिम्बू, सुनुवार, कुमाले, माझी, नेवारी आदि। अनि नेपाली पोसाक दौरा, सुरुवाल, ढाकाटोपी, चोली, पटुका, धोती आदि। नेपाली खानाका स्थानीय परिकार दाल भात हैन, अब अलिकति तल जाउँ, दाल भात, रोटी, तरकारी, अचार, खिर आदि है त। बोध अभिव्यक्तितिर जाउँ। सांस्कृतिक नयाँ यात्रा निबन्धको हरेक अनुच्छेद पालै पालो स्वर पाठन गर्नुहोस् र पठन गतिको मूल्याङ्कन गर्नुहोस् भनेको छ। अथवा पढिसक्ने, तपाईँले आफूले पढ्ने, पढिसके पनि छ। हामीले दिएको प्रश्नको उत्तर दिनुहोस् हैन। यहाँ क ख ग घ चारवटा प्रश्न सोधेको छ। ओके, हामी जाउँ अगाडि बोध अभिव्यक्तिमा। दिएको प्रश्नको उत्तर दिनुहोस्। माथिको पाठ कति अनुच्छेदमा संरक्षित छ? माथिको पाठ 8 अनुच्छेदमा संरक्षित छ। पाठको दोस्रो अनुच्छेदमा कुन विषयलाई मुख्य भाव वा विचार बनाइएको छ?
पाठको दोस्रो अनुच्छेदमा जीवनयात्राको क्रममा बहुजातीयतामा फक्रेको नेपाली कला र संस्कृतिको विषयलाई मुख्य भाव बनाइएको छ। पाठको छैटौँ अनुच्छेदमा कस्ता विषयवस्तुलाई प्रस्तुत गरिएको छ? पाठको छैटौँ अनुच्छेदमा चाहिँ पाठको चाहिँ भनौँ न छैटौँ अनुच्छेदमा सांस्कृतिक नाममा आउने विकृतिको अन्त्य गर्नुपर्ने कुरालाई प्रस्तुत गरिएको छ। निबन्धको पाँचौँ अनुच्छेदमा कतिवटा वाक्यहरू छन्? उत्तर, निबन्धको पाँचौँ अनुच्छेदमा 22वटा वाक्यहरू छन् है त। अब यो यहाँसम्म सक्यो होइन। अब तल हामी जाउँ, कहाँ जाउँ? निबन्धको अन्तिम अनुच्छेद पढ्नुहोस् र अनुच्छेदको आधारमा 5वटा प्रश्न बनाउनुहोस् भनेको छ। अब यहाँनिर जाउँ। वीरगञ्जमा कस्तो खालको संस्कृति पाइन्छ? यहाँ अलिकति संस्कृति यस्तो सस, यो अलि यहाँ मिस्टेक भएछ, संस्कृति होइन, यस्तो हुन्छ, संस्कृति पाइन्छ होइन, यस्तो है त, संस्कृति पाइन्छ। वसुधैवम कुटुम्बकम को अर्थ के हो? निबन्धकारको स्मृतिमा चाहिँ के कुरा ताजै छ? हामी कस्तो संस्कृति र निर्माणको समयमा छौँ र नयाँ पुस्ताका निबन्धकारले कस्तो उज्यालो ज्योति देखेकी छिन् भनेर 5वटा प्रश्न निर्माण गर्ने यसरी है त। त्यसपछि यहाँ छ निबन्धको आधारमा उपयुक्त विकल्प छानी खाली ठाउँ भर्नुहोस् भनेको छ। कमा जब म यो नै संस्कृति हो भनेर बुझ्न थालेँ त्यो बेलासम्म र अझै पनि यी पर्व मेरो जीवन र डटडटमा सदैव रहिरहनेछन्। यो के हो? मनोविज्ञानमा। त्यस्तै गरी खमा नेपालमा लामो समय इतिहास र सभ्यताले निर्माण गरेका यी डटडटमा के राख्नु पर्यो? साझा संस्कृति मेरी संस्कृति थिए है त। यी मनुष्य जीवनको सार्थकता भन्नु नै के हो? चेतना हो। त्यहाँ उत्तरलाई गोलो लगाइसकिया छ, तपाईँले त्यो अनुसार गर्नुहोला। अनि त्यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, मैले यस यात्रामा सामेल भएर आवाज दिएँ है त, आवाज सही एन्सर हो। अनि त्यसै गरी मनुष्य र मानवको चाहिँ मानवता नै सबैभन्दा ठुलो कुरो हो। मानवता चाहिँ आउँछ त्यहाँ है त, त्यो तपाईँले मानवतालाई त्यहाँ हेर्न सक्नुहुन्छ। ओके, अब तल छ जीवन एउटा प्रवाहशील तर्खरमा थिए, निबन्धांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अनि यसमा चाहिँ कतिवटा प्रश्न छ? 1 2 3 4वटा प्रश्न छ हैन यसमा पनि। अब उत्तरमा जाउँ सिधै। जीवनलाई किन यात्रा भनिएको हो? नेपालको पूर्वी पहाडी चाहिँ नि भेगमा जन्मेकी सुधा त्रिपाठीद्वारा लेखिएको एक आत्मपरक निबन्ध हो र संस्कृतिको नयाँ यात्रा। उनले यस निबन्धमा जीवनलाई यात्रा भनेकी छिन्। जीवन एक नदी हो, जसरी नदी दौडिरहन्छ हैन, त्यसरी नै जीवनको यात्रा पनि दौडिरहेको हुन्छ। जीवन जिउने क्रममा कहिले सुखको यात्रा चल्छ भने कहिले दुःखको यात्रा चल्छ, त्यसैले जीवनलाई यात्रा भनिएको हो भनेको छ। अनुच्छेदको आधारमा म पात्रलाई चिनाउनुहोस्। म पात्रको पहाडको एक दुर्गम गाउँमा जन्मिएकी हुन्। उनी पछि आफ्नो शिक्षाको कारणले गर्दा काठमाडौँ पुगिन्। उनले आफ्नो जीवनलाई विभिन्न यात्राको चरणसँग हैन यहाँनिर चाहिँ के गरेछन्, तुलना गरेकी छिन् र साथै उनले आफूलाई फुलबारीको बिरुवाको रूपमा उभ्याएकी छिन्, जो बिस्तारै फुल्ने र फक्रने तर्खरमा छ है त। यो पनि के हो? फक्रने, फ है त, यो यस्तरी फ। नेपाली जीवनलाई किन विविधताको सुन्दर साङ्लो भनिएको हो? जीवनमा विभिन्न जातजाति, धर्म, संस्कृति एवं विविधतामय पहिचानमा एकीकृत भएर बसोबास गरेका नेपालीलाई अनुभव गर्न पाएकोले नेपाली जीवनलाई विविधताको सुन्दर साङ्लो भनिएको हो। त्यसै गरी अनुच्छेदमा नेपालमा रहेका कुन कुन संस्कृति उल्लेखित छन्? अनुच्छेदमा नेपालको लामो चाहिँ होइन, यो अनुच्छेद चाहिँ यो राख्ने है यहाँ, के यो माथिको नेपालको लामो इतिहास र सभ्यताले निर्माण गरेका सम्पूर्ण साझा संस्कृति उल्लेखित छन्, जस्तै काठमाडौँ नेवार, काठमाडौँको नेवार, मुस्ताङको थकाली, पूर्वको किराँत, उत्तरी शेर्पा, तराईको मधेसी, पश्चिमको मगर, होइन, थारू, साथै दार्चुला, कर्णाली हुँदै काठमाडौँको उपत्यकाको कञ्चनजङ्घाको काखसम्मको संस्कृति चाहिँ उल्लेख छन् है त। त्यसै गरी अब 6 मा हामी जाउँ। यहाँ चाहिँ 6 मा के लेखेको छ हेरौँ है त। 6 मा चाहिँ दिएको निबन्धांश पढी सोधिएको उत्तर लेख्नुहोस्। यो माथिकै निबन्धबाट एउटा होइन अनुच्छेद यहाँ राखेको छ। अनि 6 मा अनि प्रश्नमा हामी सिधै जान्छौँ। जीवनमा आलोचनात्मक हुनु के गर्नुपर्छ र निबन्धांशमा कस्तो संस्कृतिको परिकल्पना गरिएको छ भनेको छ। जीवनमा आलोचनात्मक हुन प्रश्न गर्नुपर्छ र प्रश्नबाट नै तथ्य थाहा हुन्छ र तथ्यबाट नै सत्यबोध हुन्छ र प्रश्न गर्ने बानीले मानिसलाई विवेकशील बनाउँछ र बुद्धि दिन्छ र त्यसैले जीवनमा आलोचनात्मक हुनु प्रश्न गर्ने बानी बसाल्नुपर्छ भनेर उत्तर दिने हो। निबन्धांशमा कस्तो संस्कृतिको परिकल्पना गरिएको छ? निबन्धांशमा कुनै पनि वर्ण, रङ, जात, धर्म, वर्ग, लिङ्गको आधारमा विभेद नगरी सबैको मूल्य र मान्यता अटाउन सक्ने विभेदरहित न्याय र समानतामूलक सुन्दर, शान्त र साझा संस्कृतिको परिकल्पना गरिएको छ है त। अब एकैचोटि हामी 7 मा जाउँ। 7 मा पनि दिएको निबन्धांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। माथि निबन्धको एउटा अनुच्छेद यहाँ राखेको छ, यो प्याराग्राफ। अब यहाँ भनेको छ प्रश्नहरू, संस्कृति भनेको के हो, संविधानले सुनिश्चित गरेका सांस्कृतिक विषयहरू के के हुन्। अब 7 नम्बरको हेरौँ। संस्कृति भनेको चाहिँ हाम्रो परिचय, पहिचान एवं अनुभूति हो। संस्कृति हामी नेपाली हौँ भन्ने हाम्रो मौलिक पहिचान दिने आधार हो। अनि अर्को छ संविधानले सुनिश्चित गरेका सांस्कृतिक विषय के के हुन् भन्दाखेरि संस्कृतिको नाममा वर्ण, रङ, जात, धर्म, वर्ग, लिङ्ग, सम्प्रदायको आधारमा हुने विभेदको अन्त्य हुनुपर्छ। हरेक समुदायले आफ्नो चाहिँ नि भाषा, लिपि, संस्कृति को सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण गर्न पाउनुपर्छ हैन। र भने जस्ता कुराहरू संविधानले सुनिश्चित गरेका सांस्कृतिक विषयहरू हुन् भनेर छ है त। अब हामीले कहाँ जाउँ? 8 मा। नेपालमा कस्ता सांस्कृतिक विविधता छन् सम र दिएको प्रश्नको उत्तर दिनुहोस् भने 3वटा चाहिँ त्यहाँ एन्सर क्वेसनहरू सोधेको छ है त। अब हामी जाउँ सिधै कोही नेपालमा के कस्ता सांस्कृतिक विविधता छन्? नेपालमा बहुजाति, बहुभाषी, बहुधर्मावलम्बीहरूको सम्मिश्रण भएको सांस्कृतिक विविधतामय सुन्दर फुलबारी हो। यहाँ काठमाडौँको नेवार संस्कृति, मुस्ताङको थकाली संस्कृति, पूर्वको किराँत संस्कृति, उत्तरको चाहिँ शेर्पा संस्कृति, तराई मधेसको मधेस संस्कृति, पश्चिमको मगर थारू संस्कृति जस्ता सांस्कृतिक विविधता छन्। अब अर्को छ श्रम र संस्कृति कसरी अन्तर सम्बन्धित हुन्छन्? श्रमिक वर्गले श्रम गरेर जीवनयापन गर्छ। श्रमिक वर्गको आफ्नो सांस्कृतिक हुन्छ। उनीहरूको चाहिँ संस्कृति श्रममा नै फल्ने फुल्ने र फक्रने गर्छ। लोकजीवन, लोक संस्कृति, लोकगाथा तिनका जीवनका संस्कार थिए, संस्कृति थिए र आत्मा थिए। यसरी श्रम सँगसँगै संस्कृति जन्मने भएकोले श्रम र संस्कृति अन्तर सम्बन्धित हुन्छन् है त। न्यायपूर्ण संस्कृतिको निर्माण कसरी गर्न सकिन्छ? निबन्धको आधारमा लेख्नुहोस् भनेछ। वर्ण, जाति, वर्ग, जाति, धर्म, लिङ्ग आदिको कुनै पनि आधारमा विभेद हुने कार्य समाज र राज्यले गर्नु हुँदैन। समाजमा यस प्रकारको यात्रामा संविधानले महिला र पुरुषलाई समान अधिकार दिई त्यसलाई कार्यान्वयन गर्ने गाह्रो गर्ने हो भने न्यायपूर्ण संस्कृतिको निर्माण गर्न सकिन्छ। अब यहाँ चाहिँ एउटा व्याख्या पनि छ 9 को क्वेसनमा हैन, यी व्याख्या गर्नुहोस् भनेछ। यो व्याख्यामा चाहिँ दुईवटा क्वेसन छ है। अब यो दुईवटा क्वेसनलाई सरसर्ती हेरौँ। नेपालको लामो इतिहास र सभ्यताको निर्माण गरेका यी साझा संस्कृति मेरी संस्कृति थिए, मेरो देशको सम्पत्ति थिए र मेरा ती सबै मित्रहरू एकै फुलबारीका साझा फुलहरू थिए। यस्ता व्याख्या गर्ने हैन, सप्रसङ्ग व्याख्या आउँछ, इक्जाममा यो सोधिन सकिन्छ। प्रस्तुत गद्यांश कक्षा 11 को नेपाली विषय अन्तर्गत पर्ने संस्कृतिको नयाँ यात्रा नामक निबन्धबाट साबर गरिएको हो। यस निबन्धका लेखक सुधा त्रिपाठी हुन्। यस निबन्धमा उनले आफू स्वयंलाई म पात्रको नामले चित्रण गरी जीवनलाई एक गतिशील यात्राको रूपमा व्याख्या गरेकी छिन्। आफूलाई संस्कृतिको यात्रा हेर्ने प्रत्यक्षदर्शीको रूपमा आएर सांस्कृतिक विभेद अन्त्य हुनुपर्छ भन्ने कुरालाई निबन्धका माध्यमले विस्तृत रूपमा वर्णन गर्न खोजेको पाइन्छ।
माथि दिएको वाक्यांशले हामीलाई के भन्न खोजेको छ भने प्राचीन कालदेखि नै चलायमान यस जीवन प्रक्रियाको विभिन्न संस्कृतिले स्थान ओगट्दै आएको पाइन्छ। दार्चुला कर्णाली हुँदै काठमाडौँ उपत्यकादेखि कञ्चनजङ्घाको काखसम्मको संस्कृति एकजनाको मात्र नभएर सम्पूर्ण नेपालीको हो। ती सम्पूर्ण संस्कृतिले सांस्कृतिक विविधता कायम गरेकोले राष्ट्रको गौरव बन्न पुगेको छ। नेपाल सांस्कृतिक विविधताले भरिपूर्ण राष्ट्र भएकोले पनि यहाँ व्यक्ति अनुसार संस्कृति फरक रहेको पाइन्छ, तर जसले जुन संस्कृति अनुसरण गरेको भए तापनि सबै व्यक्तिहरू नेपाली गौरवको एकीकृत छायामा बसेका छन्। त्यसैले म नामक पात्र त्रिपाठीले सांस्कृतिक विविधतामय एकता भएको नेपाललाई एउटा फुलबारीको सप्तरङ्गी फुल भनेकी छन् र साथसाथै ती फुल चाहिँ नि के भनेको छन्, ती फुल मध्ये आफू पनि एक रहेको भन्दै आफूलाई उभ्याएकी छिन्। अत आफू स्वयं म पात्र रही चित्रण गरी यस निबन्धमा त्रिपाठीले जीवनलाई एक गतिशील यात्रासँग तुलना गरी तुलनात्मक ढङ्गले नेपाली सांस्कृतिक विविधतामय एकतालाई सरल शैलीमा के गरेका छन्, रचना गरेको पाइन्छ है त। सांस्कृतिकको नाममा लिङ्ग, वर्ग, रङ, भूगोल हैन अनि जाति, धर्मको आधारमा हुने भेद विकृति हुन् भनेर भनेको छ। यो पनि अब माथिकै जस्तै तपाईले व्याख्या गर्नुहोला है त। संस्कृतिको नाममा लिङ्ग, वर्ग, रङ, भूगोल, जाति, धर्मको आधारमा हुने भेद विकृति हुन्। यो चाहिँ माथि जस्तै लेख्ने। प्रस्तुत गद्यांश कक्षा 11 को नेपाली पाठ्यपुस्तक अन्तर्गत पर्ने संस्कृतिको नयाँ यात्रा नामक निबन्धबाट साभार गरिएको हो। यस निबन्धका लेखक सुधा त्रिपाठी हुन्। उनी सम्पूर्ण नेपालीको मस्तिष्कमा बस्न सफल भएकी छन्। मुख्यतः सांस्कृतिक रचना गर्न मन पराउने भएकोले नै धेरैजसो उनका कृतिहरू संस्कृतिसँगै सम्बन्धित हुने गर्छन्। उनले यस निबन्धमा पनि म पात्रको चित्रण गरी मानवीय जीवनलाई सांस्कृतिक यात्रासँग तुलना गरेर नेपालमा विद्यमान संस्कृतिको महत्त्व साथै यसमा रहेका विकृतिलाई हटाउनुपर्छ भन्ने कुरा छर्लङ्ग पारेकी छिन्। माथि दिएको वाक्यांशले हामीलाई के भन्न खोजेको छ भने जसरी सम्पूर्ण विषयवस्तुको सबल र दुर्बल पक्ष हुन्छ, त्यसरी नै नेपालमा विद्यमान संस्कृतिको पनि केही दुर्बल पक्षहरू चाहिँ रही आएको पाइन्छ र अहिलेको यो विकसित समयमा आए तापनि संस्कृतिको नाममा गरिने विभेदहरू दुर्गम गाउँमा अझै व्यापक नै छन्। र यस्तो गरेर यसरी तपाईले अनि दिन सकिन्छ आफ्नै पाराले एन्सरहरू हैन। अत विबन्धमा बहुतै सरल चाहिँ प्रयोग गरी जीवन, यो निबन्धमा चाहिँ बहुतै सरल वाक्य प्रयोग गरी जीवन सांस्कृतिक यात्रा भन्ने कुरालाई छर्लङ्ग पारेको छ। अब सामीचेक उत्तरहरू छन्। यहाँ सामीचेक उत्तरहरू के छन् भन्दाखेरि नेपालमा विद्यमान सांस्कृतिक सबल र दुर्बल पक्षको चर्चा र सांस्कृतिक रूपमा न्यायपूर्ण समाजको मात्रै समतामूलकको चाहिँ के गर्न सक्छ, निर्माण गर्न सक्छ भनेर भनेको छ। अब नेपालमा विद्यमान संस्कृतिको सबल र दुर्बल पक्षको चर्चा गर्नुहोस्। सुधा त्रिपाठीद्वारा रचिएको यस संस्कृतिको नयाँ यात्रा के अरे निबन्धमा मुख्यतया संस्कृतिको सबल पक्षलाई केन्द्रित गरिएको छ। हामीलाई थाहा नै छ, नेपाल एक भौगोलिक, जातीय, धार्मिक, सांस्कृतिक, लैङ्गिक विविधता भएको एक समृद्ध मुलुक हो। यद्यपि उक्त विविधताबीच पनि सहिष्णुताको साथ जीवन गरेको एकताको स्थितिले नै प्रष्ट पार्दछ कि हामी हाम्रा विविध संस्कृतिको बीच पनि उदार र गुणग्राही रहँदै आएका छौँ। लामो समयदेखि यो विविधतालाई हैन स्वीकार गर्दै गावित दिनु अहिले नै नेपालको समाजमा विद्यमान संस्कृतिको एकदम सबल पक्ष हो हैन। तर संस्कृतिको आजको अवस्थासम्म आइपुग्ने समावादीको बीच विभिन्न विषमता, निर्बोध र बहिष्कारको चाहिँ अवस्था उत्पन्न भएको छ र ती विसन्दहरूको अझै पनि नेपाली संस्कृतिको समाजमा विद्यमान रहेका पाइन्छन् र यो नै अहिलेको सांस्कृतिक दुर्बल पक्षको भएको पाइन्छ र यसरी दुर्बलभन्दा सबल पक्षहरू प्रशस्त रूपमा रहेको हुनाले नेपाली संस्कृति विद्यमान छ। सांस्कृतिक रूपमा न्यायपूर्ण समाजले मात्र हैन समतामूलक समाजको निर्माण गर्न सक्छ, विवेचना गर्नुहोस् हैन। अब दुर्गम ठाउँमा जन्मिएपछि नेपाली साहित्यिक जगतमा अविस्मरणीय भूमिका निर्वाह गरेकी साहित्यकार सुधा त्रिपाठीले रचेको निबन्धमा साहित्यिक यात्राको चाहिने कुरालाई छर्लङ्ग पारिएको छ र भूगोल, जात, धर्म, भाषा हैन, लिङ्ग, वर्ग, संस्कृति आदिको आधारमा विविधता भएको हाम्रो देशमा विविध खालको विकृतिहरू रहेका छन्।
अनि सांस्कृतिक चाहिँ नि समाज र राष्ट्रको धरोहर हो र हरेक मानिसहरूको आफ्नै प्रकारको संस्कृति हुन्छन्। ती संस्कृतिमा समानता र न्याय भएन भने समाजले प्रगति गर्न सक्दैन र महिला भएकै कारण अपहेलित हुन, गरिब भएकै कारण सांस्कृतिक पहुँच नहुनु, ग्रामीण भेगमा बसोबास गर्ने भएकै कारण सांस्कृतिक पहुँच नहुनु समाज विकासका बाधक हुन्। हामी बाँचेको पृथ्वी साझा हो, हाम्रो भावना साझा छन्। तसर्थ संस्कृतिका नाममा लिङ्ग, वर्ग, रङ, भूगोल, जाति होइन, धर्मका आधारमा हुने भेद विकृति हुन्। यस्ता विकृतिलाई चाहिँ के छ, संविधानले पनि स्थान दिनु हुँदैन र संविधानले चाहिँ के छ, यस्ता कुरालाई मानेका विषयलाई चाहिँ के गर्नु पर्यो, उ गर्नु पर्यो, कार्यान्वयन ल्याउन जरुरी पर्यो। तसर्थ सांस्कृतिक रूपमा सबैलाई न्याय गर्ने परिपाटीले मात्र सबैको सम्मान गर्ने समतामूलकको समाज के भन्छ निर्माण गर्न सक्छ। अब यो सामीचिक उत्तरलाई पनि यसो गरेपछि अब 11मा छ। 11मा चाहिँ के छ भन्दाखेरि दिएको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ है त। अब तल अनुच्छेद छ, अनुच्छेदमा फेरि त्यही हो, तल तपाईँको तल धेरै चाहिँ तपाईँको योहरू छन्। यसमा संस्कृतिभित्र के के लुकेका हुन्छन्? संस्कृतिभित्र कुनै पनि जात जातिका लवाइ खवाइ भेष भूषा होइन, यो चाहिँ यस्तो हुन्छ, भेष होइन, भेष होइन, भूषा, भाषा, दर्शन, मान्यता र विश्वास लुकेका हुन्छन् है त। बहुजातीय मुलुकका के विशेषता हुन्छन्? बहुजातीय मुलुकका सांस्कृतिक विविधता, सांस्कृतिक सम्पन्नता, जातीय पृथकता, जातीय सद्भाव, राष्ट्रिय एकता र धार्मिक एवं सांस्कृतिक मेल जस्ता विशेषता हुन्छन्। संस्कृति मधुरस हो, सभ्यता धार हो भन्नको तात्पर्य के हो भन्दाखेरि जसरी बिना धार मधुरस भण्डारण हुन सक्दैन, ठिक त्यसरी नै सभ्यता भएन भने संस्कृति पनि पक्रन सक्दैन है त। नेपालीहरूको साझा सभ्यता र संस्कृति मेलका कारण नेपाल मधुरसले भरिपूर्ण मौरीको धार जस्तै बनेको, धार जस्तै बनेको छ भन्नु नै यसको तात्पर्य हो। अब तल जाउँ। पृथकता र अभ्यागतको अर्थ लेख्नुहोस्। पृथकता भनेको भिन्नता हो, अभ्यागत भनेको पाहुना, अतिथि है त। अब यहाँ 12मा के छ? 12मा पनि दिएको अनुच्छेद पढी चारवटा मुख्य बुँदा टिप्नुहोस् र एक तृतीयांशमा सार लेख्नुहोस् भनेको छ यहाँ है त। अब यसरी यो पनि माथिकै चाहिँ भनौँ न निबन्धकै तपाईँले एउटा अनुच्छेद यहाँ राखेको छ र यो अनुच्छेद पढेर चाहिँ के गर्नु पर्यो हामीले, यसरी बुँदा टिपोट गर्नु पर्यो। बुँदाहरूमा चाहिँ के छ? पुर्खाको विगत हाम्रो वर्तमानको व्यवहार नै भोलिको सन्तानको सांस्कृतिक धरोहर बन्नु। आमा बुबा, गुरु, पाहुना, वनस्पतिलाई देवत्वकरण गरी आदर गर्ने संस्कृति हाम्रो अमूल्य निधि हुनु। छोराछोरीलाई संस्कारयुक्त शिक्षा दिएमा संस्कार र संस्कृतिको संरक्षण हुने। परोपकारी बनाउने संस्कार र संस्कृति हाम्रो प्राण भएकोले यसको संरक्षण गर्नुपर्ने। हैन, सारांश जाउँ त। सारांशमा नेपाली संस्कृति पुर्खाको विगत र हाम्रो वर्तमान है र भोलिका सन्ततिको संस्कृति धरोहर भएकोले छोराछोरीलाई सम्पत्तिको सट्टा संस्कारयुक्त शिक्षा दीक्षा दिएर संस्कार र संस्कृतिको निर्माण गर्नुपर्छ। आमा बुबा, गुरु, पाहुना, वनस्पतिलाई देवत्वकरण गरी आदर गर्ने संस्कृति हाम्रो अमूल्य निधि हो। परोपकारी बनाउने संस्कार र संस्कृति हाम्रो प्राण भएकोले हामीले यसको संरक्षण गर्नुपर्छ। अब यहाँ के छ? दिएको अनुच्छेदको शब्द सङ्ख्या 162, एक तृतीयांश शब्द सङ्ख्या 54 र सारांश शब्द सङ्ख्या 54 है त। अब यहाँ सुनाइ र बोलाइमा जाउँ। हाम्रो मन के के कुरामा रमाउँछ? हाम्रो मन साकेला, चासोक, स्यामुरुग र धान नाचमा, हुड्केली, सोरठी र मारुनीमा रमाउँछ है त। अब यो सुनाइ र बोलाइको पाठमा चाहिँ यहाँनिर छ हाम्रो संस्कृति सुनाइ पाठ 3 भनेको छ र यसैको आधारमा एउटा यहाँ सानो एउटा प्याराग्राफ दिएको छ। यही प्याराग्राफ पढेर सायद यो सुनाइको यो हरेक कुरा चाहिँ तपाईँको पाठको किताबको अन्तिम भागमा पक्कै होला। र यी सबै यस्तो छ होइन। अनि तपाईँले यसलाई यदि छैन भने यसलाई के गर्नुहोस्, तपाईँले पढ्नुहोस् है। यहाँ यो पढेर तपाईँ आफैले पढ्न सक्नुहुन्छ। हुन्छ, सुनाइ 3 को चाहिँ यो हाम्रो संस्कृतिको यही को आधारमा हामीले उत्तर लेखेका छौँ।
देउडा र घाटुले कसरी भौगोलिक सीमा नागेका छन्? देउडा र घाटुले बास्ना छरेर भौगोलिक सीमा नागेका छन्। संस्कृतिको पारखीहरू कहाँ रमाउँछन्? संस्कृतिका पारखीहरू हाम्रो गाउँमा भुल्छन्, सहरमा रमाउँछन् है र। अब त्यसै गरी अलिक तल यसो अलिक सानो बनाऊ यसलाई। कुन कुरा हाम्रो अनुपम पहिचान हो? हामीहरू भाषा, धर्म होइन, संस्कृति र परम्परामा बहुल छौँ, तर आपासमा सहिष्णु छौँ। यो नै विश्वमा हाम्रो अनुपम पहिचान हो भनेको छ है त। अब तल चाहिँ दिएको नाच नेपालको कुन समुदायसँग सम्बन्धित छन् र ती कहिले, कहाँ, कसरी नाचिन्छन् कक्षामा छलफल गरी बताउनुहोस् भनेको छ। साकेला नाच, लाखे नाच होइन, सङ्गिनी नाच, धान नाच, मारुनी नाच, झिझिया नाच, देउडा नाच, हुड्केली नाच है त। यहाँ साकेला नाच, मारुनी नाच, यी नाचहरूको सबै छ। यो साकेला नाच चाहिँ राई लिम्बू समुदायको हो। यो पूर्वी खोटाङ, भोजपुर चाहिँ होइन, यो हुन्छ नि खोटाङ, इलाम, पाँचथर, ओखलढुङ्गा होइन, रामेछाप आदि ठाउँमा नाचिन्छन् राई लिम्बू के अरे। अनि कहिले साकेला उभौली, वैशाख साकेला उधौली होइन, यो सुनुवार यी सबैले यो गर्ने हो किराँतीहरूले। कसरी गोलो घेरामा उभिएर धिमे झ्याली मादलको तालमा नाचिन्छ। प्रकृति र पूर्वजको सम्मानमा चाहिँ यिनीहरूले के गर्छन्, सामूहिक रूपमा नाच्छन्। मारुनी नाच यो चाहिँ मगर, कामी, पहाडी समुदायहरू, पश्चिम नेपाल, पाल्पा, गुल्मी, बागलुङ, स्याङ्जा, दसैँ, तिहार, विवाह जस्ता अवसरमा होइन, यो रङ्गिन लुगा लगाएर, गहना लगाएर पुरुषले स्त्रीको वेशमा नाच्ने परम्परा है त। लाखे नाच सम्बन्धित समुदाय नेवार समुदाय, कहाँ? काठमाडौँ, ललितपुर, भक्तपुर आदि, कहिले गाई जात्राको समयमा है त। विशेष लाखे मास्क लगाएर डरलाग्दो तर रमाइलो शैलीमा नाचिन्छ। झिझिया नाच यो चाहिँ मधेसी, थारू र अन्य तराईवासी, सिराहा, सप्तरी, धनुषा, दसैँ अनि असोज महिनामा युवतीहरूले पानी भरी घोगैँटोमा दियो बालेर टाउकोमा राखी गीत गाएर नाच्ने, वर्ष नपरेमा वर्षको लागि यो नाच गरिन्छ है त। अब सङ्गिनी नाच सम्बन्धित समुदाय मगर, छेत्री, गुरुङ आदि पहाडी समुदाय, कहाँ? पश्चिम नेपाल, रोल्पा, रुकुम, प्युठान आदि, दसैँ तिहार चाडबाडमा युवती मिलाई गीत गाएर तालमा के अरे हात समातेर घेरामा नाच्ने। अब देउडा नाच यो चाहिँ सुदूरपश्चिमतिर नाचिन्छ, विभिन्न अछाम, डोटी होइन, चाहिँ कैलाली, बाजुरा आदि विशेष तिहार, तिज अन्य चाडपर्वमा। धान नाच चाहिँ यो लिम्बूहरूले मनाउने चाड हो र विशेष गरी यो चाहिँ पूर्वीय उसमा विशेष गरी पालममा गरी लिम्बू समुदायमा जातिमा विवाह संस्कार, सुख दुःखका कार्य, मेलाहाट अनि उत्सवमा धान नाच्ने प्रचलन रहिआएको छ है त। हुड्केली नाच, यो हुड्केली चाहिँ विभिन्न पहाडी क्षेत्रका विभिन्न जाति, मुख्य क्षेत्री मगर, गुरुङ, कर्णाली, गण्डकी क्षेत्र विवाह पर्व मेलाहरूमा हुडको तालमा महिलाहरू गोलो घेरा बनाएर गीत गाएर नाच्ने है। यो लोक नाच लोकभाषामा गाइन्छ। ओके, अब व्याकरणमा जाउँ। अब हामी व्याकरणमा सरर हामी जाउँ। दिएको अनुच्छेद पढी नाम वर्गको शब्दहरू पहिचान गर्नुहोस् भनेको छ भाषागतमा है। यहाँ के भनेको छ त अनुच्छेद चाहिँ अब यहाँ हेरौँ हामी, यसले चाहिँ के भन्छ। 1 2 3। अब हामी यहाँनिर सरर जाउँ। दिएको अनुच्छेद पढी नाम वर्गको शब्दको पहिचान गर्नुहोस् भनेको छ। हुल, बिच्छू, स्तूप, परिक्रमा, सहर, भीमसेन स्तम्भ, मन्जु, स्वयम्भू, प्राङ्गण, बुबा, खुसी व्यक्त, नारायणहिटी दरबार र सिंहदरबार, हनुमान ढोका, एयरपोर्ट, किर्तिपुर, महिमा र काठमाडौँ दृश्य, हात प्रसाद, झोला, बाँदर है त। दिएको शब्दहरूबाट एउटै उपवर्गमा पर्ने नामहरूको सूची बनाउनुहोस्। व्यक्तिको नाम गोपाल, काठमाडौँ, कर्णाली, रामायण, मुनामदन, तिहार, होली, तिज, धरमपुर, दसैँ। जातिवाचक नाम फुल, गाई, माछो, किताब, घर, विद्यालय, जुत्ता, औँठी, टोपी, साइकल, कार। दर्शकवाचक सर्वनाम यी, यिनीहरू, त्यो, ती, तिनीहरू। अनि त्यसै गरी सम्बन्धवाचक सर्वनाम जे, जो, जे, जुन, जोसुकै, जोसुकै, जुनसुकै। प्रश्नवाचक सर्वनाम को, के, कुन, केही, कोही, कुनै। निजवाचक सर्वनाम आफू, आफै, स्वयं, निज, अरू है त। अब दिएको अनुच्छेदबाट 20 वटा नाम शब्द लेख्नुहोस् भनेको छ यहाँ है त। अब यो चाहिँ कुन हो? 3 नम्बरमा गयो यहाँ। अब यहाँ नेपाल पर्व, नारी पर्व, रूप, गौरा, महिला, व्रत, भगवान, शिव, पार्वती पूजा, सुख, समृद्धि कामना, नदी, घर, पोखरी, चना, गहुँ, मकै। अब त्यसै गरी यहाँ 4 मा के छ? पाठको पहिलो अनुच्छेदमा रहेको नाम शब्द लेख्नुहोस्।
अब यहाँ के छ? बाल्यकाल, दशैं, स्मृति, हृदय, नेपाल, पहाड, गाउँ, संस्कृत, महिना, बुबा, आमा, झरना, कोशी, नदी, लेखनाथ, बाढी, झरी, पहिरो, हिलो, धरती, पुर्खा, लुगा, पिङ, खाना, केरा, कुराउनी, मासु, चिउरा, परिकार, दक्षिणा, बालिका, तिहार, खुसी, जीवन आदि हैन। यो नाम शब्द छ, यो नाउन लेख्नु भनेको है, नाम अङ्ग्रेजीमा। अब यहाँ चाहिँ पदवर्ग, यो प्रोनाउन सर्वनामको आयो यहाँ फेरि है। यहाँ कतिमा तल दिएको सर्वनामलाई मिल्दाजुल्दा वर्गमा सूची, उपवर्गमा सूची गर्नुहोस् भनेछ यहाँ है। अब यहाँ छ, आमा बुबाले छोराछोरीलाई पढ्नका लागि धनगढी पठाए, उनीहरू त्यहाँ बसी धेरै पढे, छोराछोरी चाहिँ पढिसकेपछि गाउँ फर्के, अनि उसलाई गाउँमा एउटा विद्यालय खोली। केही वर्षपछि छोरो पनि गाउँमै फर्क्यो होइन। उसले पनि नयाँ विद्यालय त्यहाँ त्यस विद्यालय पढाउन थाल्यो र आमा बुबा खुसी हुनुभयो। त्यसकारण अब यो आमा बुबा खुसी हुनुभयो। यो दिएको चाहिँ अनुच्छेदमा पद सर्वनाम हो यो होइन। जस्तै उनीहरू होइन, के छ, उसले के, अरे यो जस्ता चाहिँ यो के छ, सर्वनाम है, नामको साटामा आउने होइन। मेरी छोरी ज्ञानुले व्यवस्थापन स्नातक गरिन्, उनी आफ्नो गाउँमा आइन्, उनी पनि सर्वनाम भयो, उनले सर्वनाम भयो होइन। उद्योग खोलिन् अनि उद्योगमा धेरै मानिसले जागिर खाए, उनीहरूको आर्थिक स्थिति, उनीहरूको पनि के भयो त, सर्वनाम भयो। अब दिएको सर्वनामलाई मिल्दो जुल्दो उपवर्गमा सूचित गर्नुहोस् भनेको छ। पुरुषवाचक सर्वनाम, प्रथम पुरुषवाचक म, हामी, द्वितीय पुरुषवाचक त, तिमी, तपाईँ, तपाईँहरू, तृतीय पुरुषवाचक ऊ, त्यो, उनी, उनीहरू, उहाँ, उहाँहरू, दर्शकवाचक सर्वनाम यो, यी, यिनीहरू, त्यो, ती, तिनीहरू, सम्बन्धवाचक सर्वनाम जे, जो, जे, जुन, जेसुकै, जोसुकै, जुनसुकै, प्रश्नवाचक सर्वनाम को, के, कुन, केही, कोही, कुनै, निजवाचक सर्वनाम चाहिँ आफू, आफै, स्वयं, निज, अरू है त। यो चाहिँ कति हो? 6 नम्बरको हुन्छ। यिनीहरूलाई चाहिँ उपवर्गमा बाँडिया छ यी। अब हामी 7मा जो दिएको गद्यांश पढी 10वटा सर्वनाम टिप्नुहोस् भनेको छ। अब यो तपाईँलाई गद्यांश दिएको छ एउटा होइन, प्याराग्राफ दिएको छ। अब यहाँनिर हामी हेरौँ 7मा के भनेको छ? म, हामी, तिमी, उनीहरू, तपाईँ, को, को, ऊ, जोसुकै, त होइन, यस, त, यस, आफै, यो चाहिँ सर्वनाम हुन्छ। ओके, 8मा अब दिएको सर्वनामलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। जस्तै एउटा उदाहरणको लागि है त, राम घर गएकोले त्यो आज स्कुल आएन। तिनीहरू, सीता र गीता त घरमै थिए, फेरि तिनीहरू पढ्न किन आएनन्? उदाहरणको रूपमा यी अपराधी मानिसहरूले गर्दा अशान्ति फैलिएको छ। स्वयं, आफ्नो अधिकारका लागि आफू स्वयं लड्नुपर्छ होइन। जे, तिमीलाई जे इच्छा लाग्छ त्यही तिमी त्यही गर। को, तिमी को हौ, मैले त चिनिनँ नि। के, तिमी खानामा के खान्छौ होइन। आफू, परिवर्तनले गर्दा पहिला आफूबाट सुरुवात गर्नुपर्छ। उहाँ, बुबाले खाना खान बोलाएको उहाँ अझै आउनुभएको छैन होइन। त्यसै गरी कोही, यो सबै के हो त? सर्वनाम। साथीहरूलाई खेल्न बोलाएको कोही पनि आएनन्। प्रत्येक, हामी प्रत्येक नेपालीको मनमा आफ्नै देशको लागि सम्मान हुनुपर्छ। अरू, हामीले अरूको के देखासिकी गर्नु हुँदैन। सबै, हाम्रो देश नेपाल नेपालीहरूको साझा फुलबारी भएकोले सबैले यसको संरक्षण गर्नुपर्छ है। र कोही, केही पनि छ है। तिमी बिरामी छौ त्यसैले तिमी बासी खानेकुरा केही नखाऊ। हजुर, अब हजुरको के आयो? बुबा यहाँ पो हुनुहुँदो रहेछ, मैले त हजुरलाई घरमा खोजिरहेको थिएँ। यसरी सेन्टेन्स बनाउने है त। बुझ्नुभयो नि? यो यसबाट 10वटा सर्वनाम टिप्नुहोस्। अब यहाँ चाहिँ अहिले हामी वाक्यमा प्रयोग गर्नेमा पुग्यो 8मा होइन। यिनीहरूलाई चाहिँ हामीले के गर्यौँ? सेन्टेन्समा प्रयोग गर्यौँ। अब हामी तल जाउँ 9मा। 9तिर जाउँ। अब हामी दिएको गद्यांश विशेषण शब्द पहिचान गर्नुहोस् भनेर गद्यांशको कुरा आयो, विशेषण आयो अब यहाँ चाहिँ एडजेक्टिभ होइन। अब 9मा पदवर्ग विशेषण है त।
दिएको गद्यांश विशेषण शब्द पहिचान गरी लेख्नुहोस्। एउटा, एक, दुईटा, त्यस एउटा, ठुलो, चलाख, कमजोर, धूर्त, मेरा, यो, धमिलो, प्रिय, सफा, सानो है त। कुनै पनि चिजबिज, वस्तु र व्यक्तिको विशेषता जनाउने कुरालाई चाहिँ विशेषण भनिन्छ, होइन त? 10मा के छ? दिएका पदवालीहरूबाट विशेषण शब्द छानी तिनलाई उपवर्गमा वर्गीकरण गर्नुहोस्। गुणबोधक विशेषण सेतो, बलियो, गतिलो, बुझगड, चढ्दो, शीतल, सांस्कृतिक, नैतिक, मलिलो। सङ्ख्याबोधक विशेषण लाखौँ, पाँच सयौँ, सप्त। परिमाणबोधक विशेषण प्रशस्त, अलिकति, थोरै, सबै। सर्वनामिक विशेषण त्यो, यी, ती। भेदक विशेषण उसको, मेरो, तिम्रो है त। अब 11मा दिएको अनुच्छेदबाट 10वटा विशेषण शब्द पहिचान गरी टिप्पणी गर्नुहोस्। मैले किताब नहेरी सिधै अब यसको सल्युसनमा गइरहेको छु, किनकि समय अलिकति धेरै लामो हुँदैछ, त्यसले गर्दाखेरि। मेरो, सेतो, हरियो, उर्वशील, विविध, अनेक, सयौँ, मेहनती, यस, वीर, स्वच्छ, प्राकृतिक, नेपालको है त। 12मा नेपालको संस्कृतिको नयाँ यात्रा निबन्धबाट 5वटा विशेषण शब्द टिप्नुहोस् भनेछ। मेरो, एक, निलो, मिठो, यी, दुर्गम, गतिशील, साझा, सबै, वास्तविक, हाम्रो, नयाँ है त। पदवर्ग, अब फेरि पदवर्ग आयो है क्रियाको। 13मा दिएको गद्यांशबाट क्रियापद पहिचान गरी लेख्नुहोस् भनेको छ। झुके, बने, सकेनन्, सजिए, बनेनन्, सकेनौँ, पोलिए, बटुले, बहकिए, मिसिए, लरबरियो, रह्यो है त। दिएको क्रियापद प्रयोग गरी आफूलाई मनपर्ने विषयमा छोटो अनुच्छेद लेख्नुहोस्। मेरो भाइले सरकारी जागिर खान्छ, उसले सरकारी स्कुलमा नै पढ्यो, अहिले भाइ विद्यालयमा पढ्न गएको छ, पढाउन गएको छ, उसले के गरेको छ त होइन? दिएको क्रियापद प्रयोग गरी आफूलाई मनपर्ने विषयमा छोटो अनुच्छेद लेख्नुहोस् है त। मेरो भाइले चाहिँ के गर्यो, सरकारी जागिर खान्छ, उसले सरकारी स्कुलमा नै पढ्यो, अहिले भाइ विद्यालयमा पढाउन गएको छ, उसले असल शिक्षक बनी नाम कमाओस् भन्ने मेरो चाहना छ। भाइ विद्यालयबाट कतिखेर आउला भनी उसकै पर्खाइमा बसेको थियो। भाइ विद्यार्थीसँगै बाटोमा हिँड्दै थियो भनेर श्यामले भन्न नपाउँदै आँगनीमा टुप्लुक्क आइपुगेको भाइले श्याम झुट बोल्छन् भनी रिसाए चाहिँ गर्दा श्याम त डराएर जुरुक्कै उठेछ भनेछ है त। दिएको क्रियापद 15मा दिएको क्रियापदलाई मिल्दो उपवर्गमा वर्णन गर्नुहोस्। अर्थ प्रधानताका आधारमा मुख्य क्रिया है त। सुन्छ, पढ्छ, हाँस्छ, भयो, रुँदै हुन्छ, ल्याउँछ, बनाउँछ, आई, गएको, हुनु, उम्रदै, बाङ्गिन्छ, बुतबुताउनु, छापेको, फरफरायो, कलकलाउँछ, लेख्छ, दियो, पढ्ने, भएको, भिजाउँदै, गर्दैछौ, सुनिन्छ। सहायक क्रिया है त। छ, हाल्छ, सक्यो, पगे, हो, थियो, छन्, सकेछ। बनोटको आधारमा सरल क्रिया सुन्छ, पढ्यो, ल्याउँछ होइन, सक्यो, बनाउँछ, भयो, खोज्यो, बाङ्गिन्छ, फरफरायो, कलकलाउँछ, लेख्छ, दियो, गर्दछौँ, सुनिन्छ। अब जटिल क्रिया अनि भइहाल्छ, भनिहाल्छ, रुँदैछ, आइसक्यो, आइपुगे, गएको हुनेछ, उम्रदैछ, भुतभुताएको छ, छापेको थियो, पढ्नेछ, भएको छ, लेखिसकेछ, भिजाउँदैछ। कर्मको आधारमा सकर्मक क्रिया पनि छ होइन, अकर्मक क्रिया पनि छ। त्यसमा सुन्छ, पढ्छ, ल्याउँछ होइन, के छ, बनाउँछ, खोज्यो, लेखेछ, दियो, पढ्छ होइन, भिजाउँछ, गर्दछ भन्छ। अकर्मक क्रियामा चाहिँ हाँस्छ, दगुर्छन्, रुँदैछ, आइसक्यो, छ, हो, उन्दैछ, फरफरायो, कलाउँछ, भएको, सुनिन्छ। अब दिएको अनुच्छेदबाट 12वटा क्रिया लेख टिप्नुहोस्। पढ्दैछ, भएको छ, ल्यायो, हरायो, बगायो, पुर्यो, पाएछ, सुन्छु, हेर्छ, छुन्छ, रुवाउँछ, पर्छन्, बन्दछ। संस्कृतिको नयाँ यात्रा निबन्धको दोस्रो अनुच्छेदबाट 15वटा क्रियापद टिप्नुहोस् भनेछ। हो, रहेछ, रहेछ, पुगे, भयो, थाले, पाए, बनाउँथ्यो, मनाउँथे, गाउँथे, गर्थे, बताउँथे, भए, बुझे, गरे, थिए होइन। र यसरी चाहिँ यो सरसर्ती हामीले छोटो छोटो पढेर, छिटो छिटो पढेर यसलाई सकायौँ। र विशेष गरी योमा चाहिँ अब एउटा क्रियापदको कुराहरू छ, अनि अर्को चाहिँ नाम पनि छ, सर्वनाम पनि छ होइन, विशेषण पनि छ। यो पाठमा धेरै व्याकरणको कुराहरू छन्। मलाई लाग्छ तपाईँले यसको नियमहरू अलरेडी पढिसक्नु भएको छ एसईईमा अथवा अब क्लासमा पनि टिचरले थप तपाईँलाई बुझाउनु नै हुनेछ। र यो पाठ 3 कक्षा 11 को संस्कृतिको नयाँ यात्रा सुधा त्रिपाठीबाट लेख्नुभएको आफ्नो आत्मपरक निबन्ध जो छ, यसलाई हामीले आज सरसर्ती केही रूपमा सतही रूपमा हामीले सकेका छौँ। यतिले पनि तपाईँलाई केही सहायता पुग्छ भन्ने हाम्रो आशा छ। धन्यवाद।